जय मसीह साथी, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 46 अध्यायमा आइपुगेका छौँ। 46 अध्यायको शीर्षक रहेको छ परमेश्वर हाम्रो शरणस्थान र शक्ति। मेरा परमेश्वर मेरा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहनुहुने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काटोस् र चाहे त्यो ओर्लेर आउँदा पर्वतहरू थाकुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँदछ। परमेश्वर त्यसमाथि हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। जाति जातिको कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पक्लिन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुको काम हेरेर उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पछिल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढाललाई आफ्नो आगोले भस्म पार्नुहुन्छ। शान्त रहो र म नै परमेश्वर हुँ भनेर जान। जाति जातिमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।